नेपाल स्टक एक्सेन्ज परिसुचक 2074 सालमा पहिलो पटक बढेको छ। केही समय यता लगातार ओरालो लागेको नेप्से परिसुचक बुधबार उच्च रूपमा बढेको छ। बजारमा स्थानीय निकायको चुनाव हुने वा नहुने भन्ने दुविधाले ओरालो लागेको बजारमा प्रमुख राजनैतिक दलले निर्धारित मितिमै चुनाव गराउने प्रतिबद्धता जनाएसँगै शेयर बजार बढेको हो। बुधबार पनि बजार खुलेको केही समय घटेको नेप्से परिसुचक प्रमुख दलहरूले वैशाख 31 गतेमै चुनाव गराउने प्रतिबद्धता जनाएसँगै पुनः उकालो लागेको छ। सामान्य घटबढ भएको बजार चुनाव हुने हल्ला बाहिर आएसँगै 3% भन्दा बढीले उकालो लागेको छ। बुधबार अन्य बाहेक सबै समूहको परिसूचक उकालो लाग्दा समग्र नेप्से परिसूचक 49 अङ्कले बढ्दै 1661 अङ्कमा पुगेर अड्किएको छ। बजारमा प्राय सबै समूहका परिसूचक उच्च रूपमा बढेका छन्, जसमा सबैभन्दा बढी बीमा समूहको परिसूचक 283 अङ्कले बढेको छ भने विकास ब्याङ्क समूह 69 अङ्कले उकालो लागेको छ। यसैगरी बजारमा सबैभन्दा बढी हिस्सा ओगट्ने ब्याङ्किङ समूहको परिसूचक पनि झण्डै 48 अङ्कले बढेको छ। त्यसैगरी होटल समूह 84 अङ्कले उकालो लाग्दा जलविद्युत समूह 68 अङ्कले बढ्न पुगेको छ। बुधबार फाइनेन्स समूह 18 अङ्कले बढ्दा उत्पादनमूलक समूह 9 अङ्कले उकालो लागेको छ। बजारमा दिनभर कुल 143 कम्पनीको सेयर कारोबार भएका छन्। ती कम्पनीको 1 अर्ब 4 करोड रुपैयाँ बराबरको 17,70,000 किता सेयर खरिद बिक्री भएका छन्।